अहिले डाइरेक्टर पनि हुनुपर्छ क्या। डाइरेक्टर भने अहिले यस अवसरमा हाम्रो केलाङ समूहले उहाँको जो तुम्याहाङले वर वरनीहरूलाई आशीर्वाद उहाँहरूले भट्याउनु हुँदैछ। र जो सांस्कृतिक कलाहरूले उहाँहरूले इसाराले उहाँहरूको जीवनभर आशीर्वाद भइरहन्, आशीर्वाद पाउन् भनेर उहाँहरूले इसाराले आशीर्वचन दिइरहनु भएको छ। यसले के जाहेर गर्छ भने हामी हाम्रो यो केलाङ समूहले यी वर वरनीहरूलाई आफ्नो जीवन यात्राको लागि सदा सुखी रहून्, जीवन फलोस् फलोस् भन्ने इसारा उहाँहरूले दिइरहनु भएको छ। र उहाँको जो समूहका जो तुम्याङ हुनुहुन्छ, उहाँले हाम्रो मुन्दुम मुताबिक जो अघि हामीले वाचन गरेका थियौँ, मुन्दुम मुताबिक उहाँले वाचन गरिरहनु भएको छ र यो वाचनको साथमा उहाँलाई आशीर्वचन दिइरहनु भएको छ। यो हामी सबैले उहाँहरूले जीवनको सफल रहोस् भन्ने आशीर्वचन हामी सबै दर्शकहरूले पनि उहाँहरूलाई आशीर्वाद दिउँ भन्ने कल्पचित्त लगाइदिउँ। हामी उहाँको जीवन फलोस् फलोस् भन्ने आशीर्वचन दिँदै उहाँहरूलाई शुभकामना दिन म अनुरोध गरेँ। र जो आशीर्वचन ग्रहणकर्ताहरूले पनि नदिनको लागि हामी मानव जीवनले सदा मस्तिष्कमा राखिराख्नुपर्छ र जगेर्ना गरिराख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हाम्रो कल्चरको हेर्नुहुन्छ।
ताली बजाउने कोही छैन अरे।
ठाउँ छ यतापट्टि, तयारी छ।
त्यो ससहरू
सस
सबै यो लाइनमा मात्रै भयो क्या।
यो लाइनमा।
ऊ त एउटा खाली टेबल छ त्यहाँ पनि।
मेरो आमाको छोरीहरू, सुभा साइलाको छोरी।
चिल्ली पनि छ राजकुमार, चिल्ली छ।
चिन्नुहुन्छ नि सुभा साइला?